हेलो, नमस्ते सबैजनालाई, हार्दिक स्वागत छ ब्रिलियन्ट गुरुङको अनदर भ्लग भिडियोमा हार्दिक स्वागत छ। आज चैत्र 3 गते मेरो सानो छोरी प्रार्थना गुरुङको जन्मदिन अनि जन्मदिनको दिन प्रार्थनाको माइजूले केक अर्डर गरिसकेको छ। अर्को केक अर्डर नगर्नु होला, भान्जीको लागि म केक लिएर आउँछु, मलाई बाटोसम्म लिन आउनु होला भनेर खबर आएकोले म बहिनी अनितालाई, मेरो सालो बाबुको वाइफ मिसेस अनिता बहिनीलाई लिनको लागि म ससुरालतर्फको बाटोतर्फ लाग्दैछु। बाटोको हालत हेर्नुहोस्, बाइक नलिकन आएको राम्रै गरेछु। बिजोग नै रहेछ नि बाटो त, खल्डा खुल्डी। ओहो, यस्तो छ बाटो। यता रोडबाटै लाग्दैछु। यो बाटो हुँदै अब म यसरी तल लाग्नेछु। अहिले अनिता बहिनीहरू यो खोल्सोबाट फोन आएको थियो, यसरी यो बाटो हुँदै आउँछु यो सालघाटी भन्दै खबर आएको थियो, फोन आएको थियो। मैले चाहिँ होइन, यतै सजिलो बाटो यता रोडबाटै आउनु, म यता आइसकेको छु भनेर भनेपछि ल ल भन्ने कुरा भएको छ। आज मौसम राम्रो खुलेको छ धेरै समयपछि। एकदम मलाई भित्रैबाट यो मौसमको एकदम अपेक्षा थियो। यस्तो मौसम अब कहिले होला, निकै लामो समय भयो मौसम नखुलेको भन्ने थियो। फाइनल्ली आज मौसम खुलेको छ। ल, त्यो देखिरहेको यो गहते ठुलो स्वारा, यो थुम्सीकोट घुम्ले बजार, अनि यो तलपट्टि चाहिँ तल्लो साप्ले। ल, यो देखिरहेको डाँडा स्याक्लुङ डाँडा, तलबाट आवाज आएको छ। म अब अगाडि बढ्दैछु। धेरै लामो समय भएको थियो भिडियो नगरेको। आज मौसम पनि खुलेको अनि मनबाटै भिडियो गरौँ गरौँ जस्तो लागेर गाउँमा बस्ने मान्छेहरूको भिडियो के नै हुन्छ र। यता पछाडि हाम्रो गाउँलेहरूले भगवती पूजा गर्ने मन्दिर। ल, अहिले म रोडमा झरिसकेको छु। भगवती माईले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवती मन्दिर माथि छिमेकी सेमराङ गाउँमा बाटो खन्ने क्रममा त्यो मन्दिरमाथि एउटा ठुलो ढुङ्गा लागेर मन्दिरको माथिल्लो भाग कुच्चिएको छ। छिमेकी टोलबाट उक्त मन्दिरको मर्मत कार्यको लागि जस्ता जस्तापाता अनि आवश्यक सामानहरू हाम्रो टोललाई उपलब्ध गराइसकेको अवस्था छ। अब समय फुर्सद मिल्दाखेरि मन्दिरको मर्मत सम्भार कार्य पनि गरिन्छ पक्कै पनि। यो धाउभिरबाट भर्खरै झरेको, खतरा छ भिर। मौसम फेरि बिग्रिँदैछ है। अघि भर्खर मात्र घाम लागिरहेको, अहिले फेरि बादल आउन आँटिसकेको छ। माइजूलाई फोन गरेर भान्जीको लागि बर्थडे केक मैले अर्डर गरिसकेको छु, म लिएर आउँदैछु।
बाटोसम्म लिन आउनु होला भनेर खबर आएको थियो। हेलो। ल, प्रार्थनाको माइजू केक लिएर आउँदै हुनुहुन्छ, ढाडमा हात लगाएर ढाड। ल, मामालाई धन्यवाद। अनिता बहिनीलाई बाटोसम्म पुर्याउन आउनुभएकोमा धन्यवाद। ल। ल, प्रार्थनाको माइजू भेट भयो, केक लिएर फर्किँदैछु। प्रार्थना माइजू अगाडि जाँदै हुनुहुन्छ। फर्स्ट टाइम प्रार्थनाको बर्थडेमा सेलिब्रेसन गर्न सहभागी हुन, भान्जीको बर्थडेमा सहभागी हुन उपल्लो साप्लेतर्फ जाँदैछिन् अनिता सिस्टर। के को गुण हो त्यहाँ रुखमा? हेर्दा हेर्दै अँध्यारो हुँदै गयो दिन। ल, हाम्रो समाज घर छेउमा आइपुग्यो। ल। के ल्यायो?
माछा।
होला। ओके। ल, गाउँमा आइपुग्यो है हामी, उपल्लो साप्ले गाउँमा। बर्थडे गर्ल, ल, केक आइपुग्यो घर है। कसले ल्याएको केक? ड्याडीले न माइजूले? माइजूले। Thank you माइजू भन्नुहोस्। Thank you माइजू, thank you माइजू भन्नु न। ओहो, फुपूले ल्याउनु भएको नयाँ कपडा लाएर पो बसेको। ए, thank you फुपू भन नि त। ल, माइजूको तर्फबाट भान्जी प्रार्थना गुरुङलाई अर्डर गरेको केक फाइनल्ली फ्रिजमा आइपुग्यो। Thank you माइजू। बन्द गर्नुहोस् प्रार्थना।